नमस्कार। सिम्याटको क्लास गरिराख्नु भएको अथवा सिम्याटको तयारी गरिराख्नु भएको जो जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले सिम्याट एक्जाममा हुने केही इम्पोर्टेन्ट क्वेसन्सहरू टपिक वाइज लिएर आएका छौँ। र आजको हाम्रो टपिक के छ त भन्दाखेरि डिफाइन्ड इक्वेसन्स भनेर छ। ओके, हाम्रो टपिक अथवा डिफाइन्ड इक्वेसन्स, डिफाइन्ड फङ्सन्स भन्ने पनि हुन्छ। जेनेरल्ली यो डिफाइन्ड फङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुको विभिन्न सिम्बोलहरू, जस्तै यस्तो ट्रायंगल जस्तो सिम्बोल आएर फङ्सन डिफाइन गर्ने, ह्यास जस्तो सिम्बोल आएर फङ्सन डिफाइन गर्ने, यस्तो सर्कल जस्तो आएर फङ्सनहरूलाई डिफाइन गरिन्छ र त्यो अनुसार सर्टेन काम गरिन्छ। जस्तै ए ट्रायंगल बी भनेको चाहिँ A plus B minus A into B यस्तो फङ्सन हुन्छ भनेर डिफाइन गर्छ। यसले चाहिँ एउटा सर्टेन फङ्सनलाई डिफाइन गरिरहेको हुन्छ। तपाईहरुले सिम्पल जुन म्याथमेटिकल इक्वेसन्सहरू पढ्नु भएको हुन्छ त्यही नै म्याथमेटिकल इक्वेसन्स अनुसार काम भइरहेको हुन्छ। ओके, सो क्वेसनमा जाउँ। यो सिम्याट 2009 मा सोधेको क्वेसन छ। यसको स्क्रिनसट गरिहाल्नु होला र यसको एन्सर तपाईहरुले आफैले एकचोटि भन्नु होला के हुन्छ भनेर। ओके, ल हेरौँ है त। यसले के भनिरहेको छ, सर्कल डी, सर्कलभित्र जुन भ्यालु आएको छ denotes the area of circle, then which of the following is equals to 4 into 6। अब यसले एरिया अफ सर्कल डिफाइन गर्छ भनेको यो भनेको के हुने रहेछ, पाई इन्टु डी स्क्वायर हुने रहेछ भन्न खोजेको। एरिया अफ सर्कल यही त हो। भनेपछि अब यहाँनिर 4 इन्टु 6 भन्न खोजेको के हो, पाई इन्टु 4 को स्क्वायर इन्टु पाई इन्टु 6 को स्क्वायर। यो भनेको यहाँ कति आउने भयो त, पाई इन्टु, यहाँनिर मैले यो पाईलाई यहाँ जस्ताको तस्तै राखेँ, 4 इन्टु 6 लाई मैले 4 इन्टु 6 को स्क्वायर लेखेँ। यो भनेको के हुन जान्छ, पाई इन्टु पाई इन्टु 24 को स्क्वायर आउने भयो। अब हेर्नुहोस् त, हामीलाई के थाहा छ, यसलाई मैले यस्तो लेख्न सक्छु कि सक्दिनँ, पाई इन्टु 24 अनि यस्तो सर्कल लेखेँ भने यो भनेको त आखिर यही हुन्छ कि हुँदैन? अब्भियसली हुन्छ, किनभने 24 भित्र आएको छ भने चाहिँ पाई इन्टु 24 को स्क्वायर हुन जान्छ। यो मैले किन गरेँ त भन्दाखेरि अप्सनसँग मिलाउनको लागि मैले गरेँ। ठिक छ, 4 स्क्वायर इन्टु 6 स्क्वायर छ। यो त सिम्पल इन्डिसेसको नियम अनुसार के हुन्छ, ए को पावर यम इन्टु बी को पावर यम छ भने तपाईले सिम्पली ए इन्टु बी को पावर यम लेख्न सक्नुहुन्छ। यही नियम अनुसार चाहिँ यो काम भयो है त। नेक्स्ट क्वेसनमा जाउँ। If A triangle B is defined to be A plus B by A minus B, what is the value of 0 triangle 2, 0 triangle 3? Okay, मैले यहाँ अप्सन राख्न बिर्सेछु, बट यसले खासै प्रब्लम त गर्दैन होला। एकचोटि तपाईहरुले यो क्वेसनलाई स्क्रिनसट गर्नु, म गरिदिइहाल्छु, अनि यसो पज गरेर ट्राई पनि गर्नु होला। ओके, सुरुमा हामी निकालौँ 0 ट्रायंगल 3 भनेको कति हुन जान्छ, सरी 0 ट्रायंगल 2। 0 ट्रायंगल 2 पहिलो नम्बर यो ए हो, यो बी हो भनेपछि ए प्लस बी हुन्छ 0 प्लस 2, ए माइनस बी हुन्छ 0 माइनस 2 भनेको 2 बाई माइनस 2 भनेको माइनस 1 हुन्छ। त्यसै गरी 0 ट्रायंगल 3 पहिलो ए दोस्रो बी भनेको 0 plus 3 divide by 0 minus 3 भनेको 3 बाई माइनस 3 भनेको माइनस 1 हुन जान्छ। फाइनल्ली 0 ट्रायंगल 2 0 ट्रायंगल 3 भनेको माइनस 1 बाई माइनस 1 भनेको कति आउन जान्छ, 1 आउन जान्छ र यो 1 तपाईहरुको के हुन जान्छ, करेक्ट एन्सर हुन जान्छ। नेक्स्ट क्वेसनमा जाउँ। अब यहाँ के भनेको छ राम्ररी पढ्नुहोस्, 2010 मा सोधेको, for all the real numbers of x and y let x hash y equals to xy को square minus x plus y square, what is the value of y that makes x to minus x for all value of x। एकचोटि तपाईहरुले क्वेसन स्क्रिनसट गर्नु, त्यसपछि भिडियो पज गरेर ट्राई गर्नु होला है त। ओके, सो यसले हामीले के दिएको छ त, x hash y भनेको x y को square minus x plus y square भनेर भनिरहेको छ। अब यहाँनिर के निकाल्नु पर्यो, what is the value of y that makes x to minus x for all value of x। भनेपछि जस्तै मैले x को भ्यालु 1 हालेँ भने हाम्रो यहाँनिर के हुनु पर्यो त भन्दाखेरि माइनस 1 चाहिँ एन्सर आउनु पर्यो। हो त्यस्तो, फेरि यहाँनिर अप्सन छैन, नो टेन्सन। अब y को भ्यालु कति राख्दा चाहिँ त्यस्तो हुन्छ त भनेर भनिरहेको छ। अब यहाँनिर तपाईहरुको अप्सन सायद 0 1 माइनस 1 र 2, 0 माइनस 1 1 र 2 यति छ। तपाईले भ्यालु हाल्ने, मानौँ y को भ्यालु 0 राखिदिउँ, y को भ्यालु 0 राखिदियो भने के हुन जान्छ, यो 0 भयो भने x into 0 को स्क्वायर माइनस एक्स प्लस 0 स्क्वायर हुन जान्छ। यो भनेको 0 माइनस एक्स प्लस 0 भनेको माइनस एक्स आयो कि आएन? यसको मतलब मैले यहाँ एक्सको भ्यालु 1 राखेँ भने हाम्रो भ्यालु कति आउने भयो? माइनस 1। माइनस 1 राखेँ भने 1 आउँछ। भनेपछि यसले एक्सलाई माइनस 1 माइनस एक्समा कन्भर्ट गर्यो कि गरेन? सिम्पली यो काम गर्न गयो। यही हुन्छ यसको अप्सन 0 1 माइनस 1 र 2 थियो है त। ओके, ल यो क्वेसनमा हेरौँ। If dollar means plus, hash means minus, at the rate means multiply and asterisk means divide, then what's the value of यो दिएको फंक्सन, यो दिएको भ्यालु कति हुन्छ भनेर भनिरहेको छ। भिडियो पज गर्नु होला, भिडियो पज गरेर एकपटक ट्राई गर्नु होला। ओके, सो हामीले निकाल्नु पर्ने चाहिँ के को भ्यालु? 16 डलर, त्यसपछि 4 at the rate 5 hash 72 star अथवा एस्ट्रिक्स 8 छ। अब यहाँनिर हाम्रो डलरलाई के भनेको छ? प्लस हुन्छ भनेको छ। एट the रेटलाई के हुन्छ भनेको छ? मल्टिप्लाई हुन्छ भनेको छ। ह्यासलाई के हुन्छ भनेको छ? माइनस हुन्छ भनेको छ। र एस्ट्रिक्स के हुन्छ? डिभाइड हुन्छ। यहाँनिर तपाईहरुले चाहिँ बदमासको रुल लाउनु पर्यो, BODMAS। सुरुमा के गर्नु पर्यो? ब्राकेट अफ, सुरुमा डिभाइड गर्नु पर्यो, त्यसपछि मल्टिप्लाई गर्नु पर्यो, त्यसपछि एड गर्नु पर्यो अनि सबट्र्याक्ट गर्नु पर्यो। सर्वप्रथम त यहाँ के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। सरी, यहाँ 8 हुन्छ। ओके, सुरुमा डिभाइड गर्नु पर्यो। मैले हुन त मल्टिप्लाई गरेर बुझेकोले त गरे पनि हुन्छ। 8 9 जा 72। त्यसपछि के गर्नुपर्छ? मल्टिप्लाई गर्नु पर्यो। 16 प्लस 4 5 जा 20 माइनस 9। त्यसपछि 16 प्लस 20 भनेको 36, 36 माइनस 9 हुने भयो। यहाँबाट 36 माइनस 9 भनेको कति आउन जान्छ? 27 आउँछ। बी नम्बर तपाईहरुको राइट एन्सर हुन जान्छ। यो वेमा तपाईहरुले काम गर्न सक्नुहुन्छ, केही पनि गाह्रो छैन। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। If plus means minus, multiply means divided, divided means plus and minus means multiplied, then which of the following will be the value of the expression? जुन एक्सप्रेसन दिएको छ त्यसको भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ। भिडियो पज गर्ने, भिडियो पज गरेर एकचोटि ट्राई गर्ने है, भिडियो पज गर्ने, भिडियो पज गरेर ट्राई गर्नु होला। ओके, मैले यहाँनिर यो एक्सप्रेसन लेखेँ, यहाँ 252, यो जस्तो दिएको छ सुरुमा त्यस्तै लेखेँ, minus 5 plus 32 divided by 92 equals to 252। मल्टिप्लाईले के गर्नु भनेको छ? मल्टिप्लाइडलाई के हुन्छ? Plus means minus, multiply means divide, भने चाहिँ मल्टिप्लाईलाई डिभाइड बनाउने, माइनसलाई के बनाउने? Minus means multiplied, minus means multiplied, प्लसलाई के बनाउने? माइनस बनाउने, डिभाइडलाई के बनाउने? डिभाइडलाई प्लस बनाउने, यस्तो गर्ने भनिरहेको छ। जे इन्स्ट्रक्सन दिएको छ त्यही अनुसार काम गर्ने। यहाँ के हुन्छ त? 9 2 जा 18 हो, 9 2 जा 18 रह्यो 7, 9 8 जा 72 इन्टु 5 माइनस 32 प्लस 92। अब 5 8 जा 40, 0, यहाँ 4 आउँछ, 140 माइनस 32 प्लस 92। यो भनेको कति हुन जान्छ? 140 र 92 जोड्नु पर्यो, यहाँ 2, यहाँ 3, यहाँ 2 माइनस 32। यो भनेको कति आउँछ त? 200 आउन जान्छ। सिम्पली जे इन्स्ट्रक्सन दिएको छ त्यसलाई नै हुबहु हामीले फलोअप गर्यौँ भने मजाले एन्सर निक्लिन्छ, केही पनि प्रब्लम हुँदैन, एकदम सजिलो तरिकाले सजिलो वेमा गर्न सकिन्छ। नेक्स्ट क्वेसनमा जाउँ। इफ 43 अनि यो सिम्बोल जुन छ 21 भनेको 20 हुन्छ, 69 35 भनेको 46 हुन्छ भने 92 31 भनेको कति हुन्छ भनेर सोधिरहेको छ। ल त सबैजनाले यसको एन्सर निकाल्नुहोस्, कति हुन्छ होला, कति हुन्छ होला त यो गर्नु भनेको? सबैजनाले यसको एन्सर भन्नुहोला। ल ओके, यहाँनिर के दिएको छ हेर्नुहोस् है, 43। हुन त यो लजिकल रिजनिङको क्वेसन, सरी लजिकलको क्वेसन हो। यहाँनिर के दिएको छ? 69 प्लस 35 भनेको 46 दिएको छ र हामीलाई सोधिरहेको छ 92 31 भनेको कति हो। अब यो एक्सप्रेसनबाट यो एक्सप्रेसन कसरी आउँछ, यो एक्सप्रेसनबाट यो एक्सप्रेसन कसरी आउँछ त्यो सुरुमा निकाल्नु पर्यो। अब आइडिया लाउने के, मानौ 43 माइनस 21 गर्दा कति हुन्छ, हामीले रुल थाहा पाउनु पर्यो कि कुन रुल अनुसार यहाँनिर काम भइरहेको छ, कुन रुल अनुसार यहाँनिर काम भइरहेको छ त्यो कुरा थाहा पाउनु पर्यो। त्यति कुरा थाहा पाइयो भने त मजाले यहाँनिर काम गर्न सकिहालिन्छ। ठिक छ, अब यहाँ चेक गरौँ, 43 माइनस 21 ले कति दिन्छ त? 22 दिन्छ।
ल 22 माइनस 2 भनेको 20, 69 माइनस 35 ले त कति दिन्छ? 34 दिन्छ, तर यहाँ आइरहेको छ कति? 46 आइरहेको छ। भनेपछि यसले पनि कुरा त मिलाएन हो, यसले कुरा मिलायो त मिलाएन, त्यसो भए त्यसरी हेर्न मिलेन, ठिक छ, त्यसरी त हाम्रो कुरा हेर्न मिलेन। ओके, अब भनेपछि यहाँनिर अब कुन वेमा चाहिँ हामीले यो कुरालाई मिलाउन सकिन्छ होला त, त्यो अनुसार हेर्नु पर्यो, ठिक छ। अब तपाईँले ट्राई गर्ने, हेर्नुहोस् है, म यसको हिन्ट्स दिन्छु, यसको एन्सर तपाईँहरूले मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, म यसको एन्सर तपाईँलाई भनिदिन्छु। फेरि मैले 4 3 जा 12 गरेँ, अनि यहाँनिर 21 छ, अरे 12 र 21 त मिल्दैन होइन, हो त्यसरी हेर्दै जाने के। अब मानौ 4लाई 2ले डिभाइड गरेँ, 2 आयो, अरे 2 21, यो पनि मिलेन। 3 2 जा 6 गरेँ, अरे यो पनि मिलिरहेको त छैन, कसरी चाहिँ गर्ने होला त भन्ने कुरा खोज्ने त्यसरी, र मलाई यसको एन्सर कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। If plus means divided, र यस्तो क्वेसन्सहरू चाहिँ हामीले जुन लजिकल रिजनिङ अथवा लजिकल एबिलिटी आउँछ नि, त्यसमा हामी मजाले यस्तो क्वेसनहरू सल्भ गर्छौँ है त। यसलाई चाहिँ कोडेड इक्वेसन भनेर पनि भनिन्छ कतै कतै है, डिफ्रेन्ट नामहरू छ। Plus means divided by, minus means add, multiply means minus and divide means multiplied by, what will be the value of the expression भनिरहेको छ। अब ब्राकेट नछुटाउनु होला, ब्राकेट इम्पोर्टेन्ट छ है, ब्राकेट इम्पोर्टेन्ट छ, ब्राकेटको रुल पनि म तपाईँहरूलाई बुझाउँछु। ओके, यो क्वेसन एकपटक ट्राई गर्नु होला, स्क्रिनसट गर्नु, ट्राई गर्नु त, एकचोटि ट्राई गर्नु होला। ओके, म यो क्वेसन लेख्छु है त। यो छ big bracket, curly bracket, small bracket, 17 into 12 हो, माइनस 4 डिभाइड बाई 2, यहाँनिर कर्ली ब्राकेट, त्यसपछि 23 माइनस 6, त्यसपछि बिग ब्राकेट, अनि यहाँनिर डिभाइडेड बाई 0 छ। अब सर्वप्रथम हामीले चाहिँ के काम गर्नु पर्यो त? स्मल ब्राकेटको काम गर्नु पर्यो। स्मल ब्राकेट पछि कर्ली ब्राकेटको काम गर्नु पर्यो, अनि मात्रै बिग ब्राकेटको हामीले काम गरिन्छ, ठिक छ। सुरुमा अब हेरौँ त, क्वेसनले दिए अनुसार यसलाई लेख्ने प्रयास गरौँ। मल्टिप्लाईले के गर्नु भनेको छ? Multiply means minus, 17 minus 12, minus भनेको के हो? Minus means add, plus 4, divide भनेको के हो? यो डिभाइड छ, divide means multiply, 4 into 2, यहाँ क्लोज। एडिसन भनेको के अरे? अब एड भनेको डिभाइड, यहाँ डिभाइड गरौँ 23, अनि माइनस भनेको के हो? प्लस हो। त्यसै गरी डिभाइड भनेको के हो? हेर्नुहोस् त, डिभाइड भनेको के भनिरहेछ? मल्टिप्लाई भनिरहेछ कि छैन? अब यो आफैमा सजिलो भइदियो क्या, आफैमा कसरी सजिलो भइदियो हेर्नुहोस् त। यो सबैको काम गर्नु पर्यो, अनि अन्तिममा के गर्नु पर्यो? इन्टु 0 गर्नु पर्यो। अब यहाँबाट त एउटा भ्यालु आउँछ, हामीलाई थाहा छ, तर कुनै पनि कुरालाई मल्टिप्लाई बाई 0 गरिसकेपछि त सिधै 0 आउँछ कि आउँदैन एन्सर? भनेपछि यहाँको मल्टिप्लाई केही गर्नै परेन, सिधा सिधी एन्सर 0 भयो क्या। अब हेर्नुहोस् त, यसरी तपाईँहरूलाई झुक्काइदिन्छ। अब तपाईँहरूले यहाँ काम गर्नुहुन्छ सुरुमा, ए अनि अन्तिममा 0, ए 0 आउँछ, तर हेर्नुहोस् त सिधै हामीले अलिकति बाहिरबाट हेऱ्यौँ भने त देखिहाल्छौँ कि ए यो भ्यालु त यसरी आउने रहेछ भनेर। ओके, यसरी गर्न सकिन्छ। ओके, ल नेक्स्ट क्वेसन हेरौँ। If the operation square is defined by a square b भनेको root under ab for all the numbers a and b, the value of bracket भित्र 5 अनि स्क्वायर 45 स्क्वायर 60 कति हुन्छ भनेर सोधिरहेको छ। एकपटक यो क्वेसन सबैजनाले ट्राई गर्नु होला। ल एकपटक सबैजनाले ट्राई गर्ने, म नि अब गरिदिन्छु। ओके, हामीलाई यहाँनिर के भनिरहेको छ? ए स्क्वायर बी भनेको रुट अन्डर एबी। अब यहाँनिर के सोधिरहेको छ? 5 स्क्वायर 45 छ अनि यहाँनिर स्क्वायर 60 छ। अब सुरुमा हामीले के गर्यौँ त? यसलाई रुट अन्डर 5 इन्टु 45 लेखौँ अनि यहाँनिर स्क्वायर के छ? 60 छ। यो भनेको कति हुन जान्छ? 5 इन्टु 5 इन्टु 45 भनेको यो लेख्न सकिन्छ, हेर्नुहोस् त यो, अनि यहाँ 60। किन? 45 भनेको 5 इन्टु 9, 9 भनेको यो। भनेपछि अब यहाँनिर तपाईँहरूको के आउने भयो? हेर्नुहोस् त, 5 स्क्वायर इन्टु 3 स्क्वायर आउँछ अनि यहाँ 60 आउने भयो। यो भनेको तपाईँहरूको अब यो स्क्वायर, यो स्क्वायर, यो स्क्वायर, यो स्क्वायर काटिन्छ, यो भनेको यहाँ 15 मात्रै आउँछ, 15 आयो अनि यहाँ 60। अब यो भनेको के हुन जान्छ? रुट अन्डर 15 इन्टु 60 हुन जान्छ। 15 6 जा 90, यहाँ कति आउने भयो? 900 आउने भयो। 900 भनेको कति हुन जान्छ? 30 हुन जान्छ।
ठिक छ, अलिकति एक्सप्रेसन लामो होला हेर्दा, तर यसको एन्सर कति आउन गयो त? 30 आउन गयो। 30 तपाईहरुको के हुने भयो त? राइट एन्सर हुने भयो। स्टेप वाइज गर्दै जाने। तपाईहरुलाई थाहा छ सिम्याटको एक्जाममा तपाईहरुले क्यालकुलेटर युज गर्न पाउनु हुँदैन। अब क्यालकुलेटर युज गर्न नपाएपछि त हामीले तरिका त खोज्नु पर्यो कुन तरिकाले गर्न सकिन्छ भनेर। त्यही भएर स्टेप वाइज गर्दै जाने, गल्ती नहोस्। Okay, for all a and b, define a hash b to be minus root under a plus b को whole square, the value of 2 hash 3 into 0 hash 1 is भनेर भनिरहेको छ। ल एकपटक यो क्वेसन सबैजनाले ट्राई गर्नु त के हुन्छ होला, सबैजनाले ट्राई गर्नु है, भिडियो पज गर्ने, ट्राई गर्ने, एन्सर चेक गर्ने। ओके, अब यहाँनिर के भनिरहेको छ, a hash b equals to minus a plus b को होल स्क्वायर छ। यसलाई जस्ताको तस्तै गर्ने है। अब यहाँनिर 2 hash 3 into 0 hash 1 छ। एकैचोटि मैले काम गर्दै 2 hash 3 भनेको माइनस यहाँनिर रुट अन्डर 2 प्लस 3 को स्क्वायर, 0 hash 1 भनेको यहाँ माइनस आयो अनि यहाँ 0 प्लस 1 को स्क्वायर, माइनस माइनस प्लस भइहाल्छ। यहाँनिर 5 को स्क्वायर अनि यहाँनिर 1 को स्क्वायर आयो हो। अब रुट अन्डर 5 को स्क्वायर यो 5 आयो इन्टु यो 1 आयो भनेपछि 5 आउँछ। अब यहाँ प्लस माइनस 5 भएको भए अरू एन्सर भएको भए गाह्रो हुन्थ्यो, तर सिम्पली यसले चाहिँ 5 मात्रै दिएको छ। अब यहाँनिर त प्लस माइनस 5 दुवै हुन सक्थ्यो हैन, त्यही अनुसार चाहिँ काम हुन्थ्यो, बट यसरी काम भइ नै रहेको छ, केही पनि गाह्रो छैन। ओके, ल नेक्स्टमा जाउँ। यहाँनिर के भनिरहेछ, for all p not equals to 2, p को भ्यालु चाहिँ 2 हुनु भएन। Define p by the equation p plus minus भनेको p plus 5 by p minus 2, if p equals to 3 then p plus minus is भनिरहेको छ। ल यसको एन्सर के हुन्छ होला सबैजनाले भन्ने, भिडियो पज गर्ने र यसको एन्सर चेक गर्ने, क्वेसन गर्ने, एन्सर चेक गर्ने। ओके, ल ट्राई गर्नुभयो होला। यहाँनिर अब p plus minus भनेको कति छ, p plus 5 p minus 2 छ। अब p को भ्यालु 3 राख्दैन, 3 प्लस माइनस भनेको 3 plus 5 by 3 minus 2 हुन जान्छ। यो भनेको 8 बाई 1 हुन जान्छ। भ्यालु कति आउन जान्छ त 8 हुन जान्छ। यसरी तपाईहरुले यो क्वेसन गर्न सक्नुहुन्छ। सिम्पली भ्यालु हेर्ने, क्वेसनमा के भ्यालु दिएको छ हेर्ने, चेक गर्ने, एन्सर हाल्ने काम भयो। नेक्स्टमा जाउँ। For all positive numbers n, n plus minus equals to root under n by 2, the value of 64 plus minus bracket plus minus भनेर छ। ओके, ल यो क्वेसन एकचोटि ट्राई गर्नु त सबैजनाले, एकचोटि सबैजनाले ट्राई गर्ने, स्क्रिनसट गर्ने, स्क्रिनसट गरेर एकचोटि सबैजनाले ट्राई गर्ने। ओके, अब यहाँनिर के दिएको छ तपाईहरुलाई, n plus minus भनेको रुट अन्डर n by 2 छ। सुरुमा 64 प्लस माइनस निकालौँ। 64 प्लस माइनस भनेको छ अनि यहाँ पनि प्लस माइनस छ। ओके, 64 प्लस माइनस भनेको कति हुन्छ, रुट अन्डर 64 बाई 2 अनि यहाँ प्लस माइनस, यो भनेको रुट अन्डर 64 भनेको 8 8 जा 64 बाई 2 हुन जान्छ, यहाँ प्लस माइनस, यो भनेको कति आयो 4, यहाँ प्लस माइनस 4 प्लस माइनस भनेको रुट अन्डर 4 बाई 2 हुन्छ। रुट अन्डर 4 भनेको 2, 2 बाई 2 भनेको कति आउन जान्छ, 1 आउन जान्छ। सिम्पल स्टेप वाइज क्यालकुलेसनले नै सबै एन्सरहरू निक्लिन जान्छ, केही चिन्ता लिनु पर्दैन। स्टेप वाइज क्यालकुलेसन गर्दै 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 जाने, एन्सर आफै निक्लिहाल्छ। ओके, ल अब यहाँ अलिक ठुलो क्वेसन छ, स्टेप वाइज म देखाइदिँदै जान्छु। ल एकचोटि हेर्नुहोस् त। For any positive number n, यसले के भन्छ, स्क्वायरभित्र एनले represent sum of integers from 1 to n। If ब्राकेटभित्र 1000 भनेको ए हुन्छ, 10 भनेको बी हुन्छ भने the value of 1010 is भनेर भनिरहेछ। 1010 को भ्यालु कति हुन्छ, एकचोटि यो ट्राई गर्नु। 2 नम्बरमा के छ, 10 माइनस 9 को के हुन्छ र 3 नम्बरको गर्नु। ल एकचोटि यो स्क्रिनसट गर्नु यहाँ यति सबै र ट्राई गर्नु एकचोटि, अनि म स्टेप वाइज गरिदिन्छु। ल सबैजनाले स्क्रिनसट गर्नु है। ओके, ल अब ट्राई गरौँ है त, एकचोटि एकपटक ट्राई गरौँ यसलाई। ल अब स्क्वायर एनले के रिप्रेजेन्ट गर्छ अरे, स्क्वायर एनले के रिप्रेजेन्ट गर्दो रहेछ, 1 देखि एनसम्मको सम। भनेपछि ए भनेको के हो त, 1000 हो। यो भनेको 1 देखि 1000 सम्म जोडेको हो। त्यसै गरी बी भनेको के हो, यो 10 हो भने यो भनेको के हो, 1 देखि 10 सम्म जोडेको हो।
अब 1010 भनेको कति हुन्छ भनेर भनिरहेको छ। 1010 भनेको चाहिँ कति हुन्छ भनेर भनिरहेको छ। अब 1010 भनेको के हो भन्दाखेरि तपाईले 1 देखि 1010 सम्म जोड्नु, ठिक छ। अब हेर्नुस् है, ए ले हामीलाई के दिन्छ? ए ले हामीलाई दिन्छ 1 देखि 1000 सम्म जोडेको। ए ले हामीलाई 1 देखि 1000 सम्म जोडेको दिन्छ। क्लियर छ कुरा? अब हामीलाई 1001, 1002, 1003, 1004 देखि 1010 सम्म जोडेको त दिँदैन। एउटा ए त आइ नै हाल्छ। अब ए प्लस बी ले त त्यो एन्सर दिन सक्दैन। बी भनेको त 1 देखि 10 सम्म जोडेको, 1001, 1002 जोडेको हो त? यो त पक्कै पनि होइन, हो कि होइन त? हो। त्यसो भए एउटा काम गरौँ, 1010 भनेको कति सम हुन्छ त्यो कुरा एकचोटि निकालौँ है। 1010 सम भनेको कति हुन्छ त्यो कुरा निकालौँ। ओके, यहाँनिर म गरिदिन्छु है त। 1010 भनेको चाहिँ कति हुन्छ त? यो भनेको 1 देखि 1010 सम्म जोडेको हो। ओके, यो भनेको हामीलाई फर्मुला थाहा छ, 1 देखि n सम्म जोड्नु भनेको कति हुन्छ? N into n plus 1 by 2 हुन्छ। ओके, भनेपछि 1010 into 1010 plus 1 divide by 2। Okay, यो भ्यालु हुन जान्छ, ठिक छ। अब ए भनेको 1000 हुन जान्छ, ल यसको भ्यालु निकालौँ। 1010 into 1011 by 2 हुन जान्छ, ठिक छ। यहाँनिर 2 5 जा 10, 0 2 5 जा 10 इन्टु 1011 हुन जान्छ, ठिक छ। अब यसो हेर्दाखेरि अरे यो त धेरै लामो भयो क्यालकुलेसन, यसलाई छुट्याउन सकिँदैन होला कुनै तरिकाले, यसो विचार गर्ने, यसलाई कुनै तरिकाले हामीले छुट्याउन सकिन्छ होला त। अब तपाईको ए प्लस बी त अब्भियसली आइ नै हाल्छ, ए प्लस बी त आइ नै सकेको छ। अब तपाईले यसो गर्नुहोस्, हेर्नुहोस् है त, एउटा सजिलो ट्रिक छ। मानौ बी भनेको कति हो त? रुट अन्डर 10 हो। यो भनेको n into n plus 1 by 2 लाउँदाखेरि यो भनेको कति हुन जान्छ? 10 इन्टु 11 बाई 2 भनेको 55 हुन जान्छ। हो, हामीले जोड्नु पर्ने कहाँदेखि कहाँसम्म हो त? 1001, 1002, 1003, 1004, 1005, 1006, 1007, 1008, 1009, 1010। भनेपछि यहाँबाट त हेर्नुहोस् त, यो भनेको 1000 प्लस 1, यो भनेको 1000 प्लस 2, यो 1000 प्लस 3, 1000 प्लस 4, 1000 प्लस 5, 1000 प्लस 6, 1000 प्लस 7, 1000 प्लस 8, 1000 प्लस 9, 1000 प्लस 10 हो कि होइन? अब यहाँ 10वटा हजार जोडिएको छ भने 10,000 आउँछ कि आउँदैन? 10,000 आउँछ। 10,000 प्लस 1 देखि कतिसम्म जोडेको छ? 10 सम्म जोडेको छ भने चाहिँ 55 आउँछ। बुझ्नुभयो? 1000 प्लस 1, 1000 प्लस 2, 1000 प्लस 3, 1000 प्लस 4, 1000 प्लस 5, 1000 प्लस 6, 7, 8, 9, 10 भन्छ 1000 प्लस 10,000 प्लस 55 आयो। अनि अगाडि त हामीले 1 देखि कतिसम्म जोडेको छौँ? यो भनेको त 1 देखि 1000 सम्म जोड्नु रहेछ, प्लस 10,000 जोड्नु रहेछ, अनि 55 जोड्नु रहेछ। कति रहेछ त? 1 देखि 1000 सम्म जोडियो, त्यसपछि प्लस 10,000 जोडियो, प्लस 55 जोडियो, 10,000। अब 1 देखि 1000 सम्म जोड्नु भनेको ए हो कि होइन? हो। ए 55 भनेको त 1 देखि 10 सम्म जोड्दा 55 हुन्छ भने यो भनेको बी हो कि होइन? हो। अनि यहाँ 10,000 जोडिन्छ कि जोडिँदैन? 10,000 जोडिन्छ। भनेपछि हाम्रो भ्यालु के आउने रहेछ त? डी नम्बर आउने रहेछ। यसको मतलब हामीले राम्ररी चेक गर्न सक्नु पर्यो कि कसरी काम भइरहेको छ। यदि हामीले प्रत्येक भ्यालुहरू क्यालकुलेसन गर्दै गयौँ गर्दै गयौँ, बुझिँदैन, कति गाह्रो हुन्छ हेर्नुहोस् त। अब यही क्वेसनमा सबै भ्यालुहरू क्यालकुलेट गरेर यो निकाल्नु पर्यो भए लामो हुन्थ्यो। त्यही अनुसार हामीले बुझ्नु पर्यो कि कसरी काम गर्ने। बुझ्नुभयो होला नि मैले है तरिका भनेको। मैले के गरेँ त? 1 देखि 1000 सम्म भइहाल्यो, 1001 देखि 1010 सम्म जोड्नु भनेको के रहेछ? 10वटा हजार प्लस 1 2 3 4 5 6 7 8 9 10 जोड्नु रहेछ। 10वटा हजार भनेको 10,000 प्लस 1 देखि 10 सम्म जोड्दा 55, यो भ्यालु आउन जान्छ। अनि यो भनेको ए, 1 देखि 10 सम्म जोड्दा 55 बी, अनि 10,000 आयो। ओके, एकचोटि स्क्रिनसट गर्दा हुन्छ, म यो मेटाइदिन्छु है। ओके, मैले मेटाइदिएँ। अब नेक्स्ट क्वेसनमा तपाईहरुलाई के दिएको थियो? 10 माइनस 9 भनेको कति हुन्छ भनेर यहाँनिर दिएको थियो। भनेको यो 10 छ माइनस 9 भनेको कति हुन्छ? यो भनेको त 1 देखि 10 सम्म जोडेको भनेपछि 10 into 10 plus 1 divide by 2 भयो, माइनस यो भनेको 9, 1 देखि 9 सम्म जोडेको 9 into 9 plus 1 by 2 यो भनेको 2 5 जा 10, 5 into 11 minus 9 into 10 divide by 2, 2 5 जा 10, 55 minus 45 भनेको कति आउन जान्छ? 10 आउन जान्छ। यसको मतलब यहाँनिर 10 आयो। अब यहाँनिर 10 त आयो, 10 भनेको कतिवटा नम्बरको सम हो? हेर्नुहोस् त, 1 plus 2 plus 3 plus 4 गर्नुहोस् त, 7 8 7 9 10 आउँछ कि आउँदैन? यो 10 भन्नुको मतलब त कति रहेछ त? स्क्वायरभित्र 4 रहेछ। यसको मतलब हाम्रो के हुन जान्छ? यो डी नम्बर एन्सर हुन्छ। ट्याक्टिक्स लाउन सक्नु पर्यो, छोटोभन्दा छोटो समयमा ट्याक्टिक्स लाउन सकियो भने चाहिँ एकदम सजिलो हुन्छ। ओके, अब इफ ब्राकेटभित्र 1000 भनेको ए हो अनि यो 10 भनेको बी हो भने what is the value of 1010 भनिरहेको छ। यसको एन्सर त हामीले दिइराख्नु नै परेन हैन। यो भनेको A plus B plus 10,000 नै हुन जान्छ। ए प्लस बी त्यही अघिकै तरिका हो। फर्स्टकै क्वेसन यहाँनिर रिपिट भइरहेको छ हैन। फर्स्टकै क्वेसन त यहाँनिर रिपिट भइरहेछ हो, केही पनि छैन, सायद रिपिट भयो होला। एनिवेज, अब यो क्वेसनमा हेरौँ। For any positive integer n, n factorial means the product of all integers from 1 to n. What is the value of 6 factorial by 8 factorial भनिरहेको छ। ल एकचोटि ट्राई गर्नुहोस् त, यसको के हुन्छ होला। फ्याक्टोरियल नोटेसन छ, पछि हामीलाई यो कुरा पनि पढि नै हाल्छौँ, कुनै चिन्ताको कुरा छैन। ओके, ल यो क्वेसनमा हेरौँ है त। अब यहाँनिर 6 factorial by 8 factorial भनिरहेको छ। 6 फ्याक्टोरियल भनेको 1 into 2 into 3 into 4 into 5 into 6 divided by 8 factorial भनेको 1 into 2 into 3 into 4 into 5 into 6 into 7 into 8। अब 1 देखि 6 सम्म यहाँको काटियो, 1 देखि 6 सम्म यहाँको काटियो, 1 बाई 7 8 जा 56 भनेपछि ए नम्बर तपाईहरुको राइट एन्सर हुँदो रहेछ। ए नम्बर तपाईहरुको यहाँनिर राइट एन्सर हुँदो रहेछ। यसरी काम गर्न सकिन्छ। ओके, यहाँनिर अब आजको अन्तिम क्वेसन छ। If x less than y represents the number of integers greater than x and less than y, what is the value of minus pi less than root under 2? Okay, actually screenshot गरिहाल्नु होला सबैजनाले, ट्राई गर्नु होला, भिडियो पज गर्नु होला, अनि हामी यो क्वेसनमा जान्छौँ है। यसले के भनिरहेको छ? X less than y, x less than y भनेको चाहिँ यस्ता इन्टेजर्सहरू हुन् जुन चाहिँ ग्रेटर देन x छ। यस्तो मानौँ न, यस्तो a को भ्यालुहरू हो जुन चाहिँ ग्रेटर देन x छ र के छ त? लेस देन y छ। यसलाई यसरी लेखौँ, यसलाई यसरी लेखिदिउँ। यस्तो a को भ्यालु जुन ग्रेटर देन x छ तर लेस देन y छ, ठिक छ। मानौँ यहाँनिर 2 अनि यहाँनिर 10 लेखिदिएँ मैले, भनेपछि x भन्दा यो भनेको कति हुन जान्छ त? अब 2 भयो, यो 3 4 5 6 7 8 9। हेर्नुहोस् त, यो 3 भनेको x भन्दा ठुलो y भन्दा सानो छ नि, भनेपछि यो सबै इन्टेजर्सहरू बिचको पर्यो क्या, यस्तो भन्न खोज्यो। अब माइनस पाई, माइनस ए सरी is, सायद यो भनेको पाई भन्न खोज्यो होला, पाई रुट अन्डर 2। अब यसले के भनिरहेको छ त? पाई छ अनि रुट अन्डर 2 छ, minus pi, sorry minus pi नै हो। अब हेर्नुहोस्, माइनस पाई भनेको जेनरली 3.1415 हुन्छ, रुट अन्डर 2 भनेको 1 पोइन्ट कति होला, 4 समथिङ समथिङ यस्तै होला। ओके, अब योदेखि यो पर्ने कतिवटा छन् त, योदेखि योसम्म पर्ने कतिवटा छन् त भन्दाखेरि हेर्नुहोस् त, माइनस 3 भन्दा ठुलो माइनस 2 पनि हो, अथवा माइनस 3 पनि त आफै हो। माइनस 3.1415 भन्दा माइनस 3 पनि आफै ठुलो छ, 1.4 भन्दा सानो छ। माइनस 2 पनि पर्छ, माइनस 1 पनि पर्छ, 0 पनि पर्छ र 1 पनि पर्छ। 1 योभन्दा ठुलो छ तर 1.4 भन्दा सानो छ कि छैन? स्टुडेन्टले जेनरली यहाँनिर गल्ती गर्ने भनेको चाहिँ यो लेखिदिँदैन क्या, यो माइनस 3 लेखिदिँदैनन् अनि चारवटा हुन्छ, ए 4 रहेछ एन्सर भनिदिन्छ। तर माइनस 3 पनि त यो आफैभन्दा ठुलो छ नि त, योभन्दा सानो छ भनेपछि कतिवटा आयो त? 5वटा आउन गयो। हो, यसरी चाहिँ हामीले डिफाइन्ड फङ्सन्सको क्वेसन गऱ्यौँ र तपाईँहरूलाई हामीले क्लासमा चाहिँ यो सबै कुराहरूको कन्सेप्ट्सहरू दिन्छौँ, कसरी भयो, किन भयो, के भएर भयो, यो सबै कुराहरू हामी बुझाउँछौँ। क्लास जोइन गर्नको लागि चाहिँ तपाईँहरूले हामीलाई 98 4 95 95 8 95 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ।
ओके, हामी यसको नोट्स, भिडियोज, पिडिएफहरू, प्र्याक्टिस क्वेसन्सहरू, ओल्ड क्वेसनहरू, मोडल क्वेसन्सहरू सबै कुराहरू हामी तपाईँहरूलाई गराउँछौँ। कुनै चिन्ता लिनु पर्दैन र सिम्याटको एक्जाममा बेस्टभन्दा बेस्ट रिजल्ट्स तपाईँहरूको निक्लिन्छ। राम्रो कलेजमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट क्लासमा अरू भिडियोहरू लिएर म उपस्थित हुने नै छु। हस् त, धन्यवाद।